पञ्चायतदेखि हामीले तमाम खालका निरङ्कुश शासन सत्ताबाट नेपाली जनताले प्राप्त गरेको यो सामर्थ्यतालाई हामीले फेरि अर्को राजनीतिक लडाइँका रूपमा, अर्को आन्दोलनका लडाइँका रूपमा रूपान्तरित गर्ने मात्रै होइन, स्वाभाविक हिसाबले हिजोदेखि हामी लडेको पहिचान र सामर्थ्यताको लडाइँलाई कामयाब पुर्याउने। र यसमा मेरो अलि फरक कुनै कुरा के छ भने गुरुङको पहिचानका निम्ति गुरुङ मात्रै लड्ने होइन, कुनै ब्राह्मणको पहिचानका निम्ति त्यो मात्रै लड्ने होइन, पहिचानका निम्ति हरेक नागरिकहरू नागरिक पहिचानका निम्ति लडेर हामी अगाडि बढ्न सक्यौँ भने कुनै पनि सत्ताले, कुनै पनि शक्तिले हामीलाई प्रभाव पार्न सक्ने छैन र हामीले त्यो आन्दोलनलाई सही निष्कर्षमा पुर्याएर छोड्नेछौँ। यो आम नेपाली जनताले र स्वाभाविक हिसाबले आम समुदायले बुझ्ने कुरा हो। हाम्रा मानस पटलमा अहिले पनि कुनै हिसाबका विभेदका त्यस्ता सङ्केतहरू छन्, विभेदका त्यस्ता कुनै खालका सङ्कीर्णताहरू छन् भने तिनीबाट हामी मुक्त हुनुपर्छ। मुलुकलाई स्वाधीनताको एउटा बागडोर सम्हालेर स्वाधीनताको सिङ्गो लडाइँमा यति बेला सिङ्गो मुलुक उपस्थित छ। हामी एउटा पहिचान र एउटा स्वाभिमानको लडाइँमा यहाँ उपस्थित छौँ। यो लडिरहँदाखेरि हामीले प्राप्त गर्ने विरासतहरू र हिजो हामीले प्राप्त गरेका विरासतहरूमा टेकेर अब यो मुलुकमा कुनै पनि नागरिकले विभेद र असमानताको शिकार बन्न नपरोस्, त्यस्ता खालका विभेद र असमानताको अन्त्य होस् र हामी त्यो आन्दोलनलाई अगाडि बढाउन त्यो हिसाबले अगाडि बढ्नेछौँ भन्ने कुराको कसम खानु पनि आवश्यकता छ। त्यस भएको हुनाले सबै आदरणीय मित्रहरूलाई म भन्न चाहन्छु, हामीले धेरै पटक धेरै मिडियाहरूमा पनि सुन्यौँ, धेरै पटक धेरै संसदहरूमा पनि सुन्यौँ कि वास्तवमा एउटा महिलालाई पर्ने त्यो पीडाका निम्ति अथवा एउटा दलितलाई पर्ने पीडाका निम्ति त्यही समुदाय मात्रै बोल्नुपर्ने, यो कुन देशको नागरिक अथवा कुन देशको राज्य सत्ताले यस्तो खालको विभेद गरेको छ, आज हामी त्यहाँनिर प्रश्न गर्नुपर्ने आवश्यकता छ। त्यसो भएको हुनाले सबै नागरिकहरू सम्मानपूर्वक, पहिचानपूर्वक, अस्तित्वपूर्वक बाँच्न पाउने अहिलेको संविधानले ग्यारेन्टी गरेको छ। अझै पनि हाम्रा मानस पटलहरूमा यस्ता विभेदका कुराहरूले बास गरेको छ भने ती विभेदहरूलाई अन्त्य गर्नका निम्ति सबै नागरिकहरूले त्यो खालको आन्दोलन गर्नुपर्ने अथवा त्यो आन्दोलनलाई शान्तिपूर्ण मात्रै कुरा होइन, हामीले भनेको एउटा पहिचानको र राजनीतिक इतिहासमा निर्माण गर्ने ती खालका पहिचानका युद्धहरूलाई हामीले कामयाब बनाउने गरी अगाडि बढ्नुपर्ने आवश्यकता छ। त्यस भएको हुनाले तपाईँहरूले जुन यो माग गर्नुभएको छ, माग उठाउनु भएको छ, यसमा धेरै ठुलो कुरा छ भन्ने मलाई लाग्दैन। किनभने जब हामीले धेरै पूर्ववक्ता मित्रले पनि भन्नुभयो, आन्दोलनका पिरियडमा मात्रै होइन, कतिपय हिसाबले हामीले हेऱ्यौँ कोही सशक्त आन्दोलनका हिसाबमा अगाडि शहादत प्राप्त गर्नुहुन्छ, कसैले निरन्तर रूपमा त्यो पहिचान र त्यो अस्तित्वको राजनीतिमा अगाडि बढिरहँदाखेरि शहादत प्राप्त गरेको हुन्छ। तर त्यो